आजको यस भिडियोबाट लोकसेवा आयोगको अनलाइन फर्म भर्नको लागि आवश्यक फोटो र सिग्नेचरको साइज कसरी बनाउने, साथै फोटो, डकुमेन्ट आदिको साइजलाई कसरी रिड्युस गरेर केबीमा कन्भर्ट गर्ने, त्यस्तै गरेर जेपीईजी वा जेपीजी फर्मेटमा कसरी फोटोलाई सेभ गर्ने यसबारे जानकारी गराउँछु। यस भिडियोबाट हेर्दै रहनुहोला। नमस्कार, स्वागत छ यस च्यानलमा। यस च्यानलबाट म लोकसेवा आयोग तयारीको लागि विभिन्न जीके, आईक्यू, बुँदा याद राख्ने सर्टकट ट्रिकहरू सेयर गर्नेछु। साथै मोबाइल, इन्टरनेट, ल्यापटप र अनलाइन अर्निङ सम्बन्धी विभिन्न भिडियोहरू यस च्यानलमा सेयर गर्ने गर्दछु। यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर मलाई सपोर्ट गर्नुहोला। सब्सक्राइब गर्नको लागि भिडियोको मुनि रातो बटनमा सब्सक्राइब लेखिएको छ, यस बटनलाई क्लिक गर्नुहोस्। छेउमा एउटा बेल आइकन पनि छ। नयाँ भिडियोको नोटिफिकेसन प्राप्त गर्नका लागि बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन अन राख्नुहोला। त्यसपछि यस भिडियोलाई लाइक पनि गरिदिनुहोला। साथमा सेयर बटनमा क्लिक गरेर यस भिडियोलाई तपाईको फेसबुक, ट्विटर, जी प्लस आदि सोसल मिडियाहरूमा सेयर पनि गरिदिनु होला। यसभन्दा अगाडि लोकसेवा आयोगको अनलाइन फर्म भर्ने विषयमा लोकसेवा आयोगको अनलाइन फर्म कसरी भर्ने, त्यस्तै गरेर अनलाइन फर्म भरिसकेपछि परीक्षाको फी कसरी अनलाइनबाट नै भुक्तानी गर्ने, त्यस्तै गरेर PDF file कसरी बनाउने भन्ने बारे जानकारी गराइसकेको छु। यदि तपाईँले यी तीनवटा भिडियोहरू हेर्नुभएको छैन भने हेर्नुहोला। यो भिडियोको लिङ्क मैले यो भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। सिधै तपाईँले डिस्क्रिप्सनमा क्लिक गरेर तपाईँले यी तीनवटा भिडियोहरू हेर्न सक्नुहुन्छ। सबैभन्दा पहिले अनलाइन फर्म भर्नको लागि आफ्नो फोटो, सिग्नेचरको साइजहरू कसरी क्रप गर्ने यसबारे जानकारी गराउँछु। यसको लागि स्टार्ट बटनमा क्लिक गर्नुहोस्। स्टार्ट बटनमा क्लिक गरिसकेपछि यहाँ सर्चमा सर्च गर्नु, सर्च प्रोग्राम एन्ड फाइल भनेको छ, यसमा क्लिक गरेर PAINT paint गर्नुहोस्। त्यसपछि यहाँ प्रोग्राम देखा पर्छ पेन्ट, यसमा क्लिक गरेर पेन्ट प्रोग्रामलाई यसरी खोल्नुहोस्। त्यसपछि यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि ओपन भनेको छ। ओपनमा क्लिक गरिसकेपछि अब जुन फोटो तपाईँले बनाउनु पर्ने हो सोही फोटोलाई खोल्नुहोस् र यसरी सेलेक्ट गरेर ओपन गर्नुहोस्। ओपन गरिसकेपछि अब फोटो पेन्टमा खुल्नेछ। यो चाहिँ धेरै ठुलो भएको हुनाले यहाँनिर धेरै ठुलो देखिएको छ। अब यसलाई घटाउनको लागि यहाँ रिसाइज भनेको छ, रिसाइजमा क्लिक गरिदिनुहोस्। यहाँ जुन 100 छ यसमा चाहिँ 50 राखिदिनुहोस्, यो रिसाइज हुन्छ। अनि ओके गर्नुहोस्। अझै यो ठुलै देखिएको छ, अझै रिसाइज गर्नको लागि फेरि रिसाइजमै जाने, फेरि 100 भएकोमा फेरि 50 टाइप गरेर फेरि क्लिक गरिदिने। यसरी यो रिसाइज हुँदैछ। अझै पनि यो ठुलो देखिएको हुनाले अझै म रिसाइज गरिदिन्छु, 50 गरिदिने 100को ठाउँमा। यो रिसाइज भइसकेको छ। अब क्रप गरिदिने। यसलाई क्रप गर्नको लागि यहाँ सेलेक्ट भनेको छ, सेलेक्टमा क्लिक गर्नुहोस्। सेलेक्टमा क्लिक गरिसकेपछि दुईवटा अप्सन देखिन्छ, एउटा रेक्टेङ्गुलर सेलेक्सन भनेको छ, अर्को चाहिँ फ्री फ्रम भनेको छ। अब यसमा रेक्टेङ्गुलरलाई क्लिक गर्नुहोस्। त्यसपछि पासवर्ड जस्तै गरेर यहाँ सिलेक्ट गर्नुहोस् यो फोटोलाई। त्यसपछि यसरी सेलेक्ट भइसकेको छ। सेलेक्ट भइसकेपछि फेरि राइट क्लिक गर्नुहोस् र कपी गरिदिनुहोस्। कपी गरिसकेपछि अब फेरि यहाँ क्लिक गर्नुहोस्। त्यसपछि न्यू भनेको छ, न्यूमा क्लिक गर्नुहोस्। त्यसपछि डन सेपमा क्लिक गर्नुहोस्। त्यसपछि नयाँ खुल्नेछ। अब यहाँ राइट क्लिक गरेर पेस्ट गरिदिनुहोस्। त्यसपछि जुन हामीले सेलेक्ट गरेको फोटो छ यहाँ पेस्ट भइसकेको छ। त्यसपछि अब यहाँ क्रप भनेको छ, क्रपमा क्लिक गरिदिनुहोस्। क्रपमा क्लिक गर्न साथ यो फोटोको साइज मिल्छ। त्यसपछि रिसाइज भनेको छ, रिसाइजमा क्लिक गर्नुहोस्। रिसाइजमा क्लिक गरिसकेपछि अब यो पिक्चरमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ जुन टिक लागेको छ टिकलाई हटाइदिनुहोस्। त्यसपछि अब लोकसेवा आयोगको अनलाइन फर्मको लागि यहाँनिर 150 टाइप गर्नुहोस्। त्यसपछि यहाँ पनि 150 टाइप गर्नुहोस् र ओके गरिदिनुहोस्। यो फोटो अब अनलाइन फर्म भर्नको लागि तयारी भएको छ। अब यसलाई सेभ गर्नको लागि फेरि यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईँले यहाँ सेभ एज भनेको छ, सेभ एजमा क्लिक गरिसकेपछि अब यसरी देखिनेछ। अब हामीलाई आवश्यक पर्ने अथवा लोकसेवा आयोगको अनलाइन फर्म भर्नको लागि फोटोको फर्मेट हुनुपर्छ जेपीईजी अथवा जेपीजी हुनुपर्छ र यहाँ जेपीईजी पिक्चर भनेको छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि अब यहाँ सेभको लागि यहाँ फाइल नेम छ, अब नाम दिनुहोस्। यहाँ न्यू भनेर क्लिक गर्छु म। न्यूमा क्लिक गरेर यसलाई सेभ गरिदिएँ। यो फोटो सेभ भइसकेको छ। जुन भर्खरै सेभ गरेको फोटो यहाँ आइसकेको छ। अब यो फोटो अनलाइन फर्म भर्नको लागि उपयुक्त छ छैन भन्नको लागि यहाँ यसरी सेलेक्ट गर्नुहोस्, राइट क्लिक गर्नुहोस्। त्यसपछि यहाँ प्रोपर्टिजमा क्लिक गरेर यसको प्रोपर्टिज हेर्नुहोस्, यसमा डिटेलमा क्लिक गर्नुहोस्। त्यसपछि अब यहाँ हेर्नुहोस् डिटेलमा सबै यहाँ ठिकै छ। त्यसपछि यसको साइज हेर्नुहोस्। अब यसको साइज यहाँ दिएको छ, साइजमा 8.95 केबी। हामीले अनलाइन फर्म भर्दाखेरि फोटोको साइज केबीमा हुनुपर्छ, सही छ। त्यसपछि अब आइटम टाइप भनेको छ, JPEG अथवा JPG फर्मेटको इमेज हुनुपर्छ। यस इमेजको फर्मेट पनि JPEG देखाएको छ। अब यो अनलाइन फर्म भर्नको लागि सही फोटो भएको छ। अब यो फोटो राखेर अनलाइन फर्म भर्न सकिन्छ। त्यस्तै गरेर सिग्नेचरलाई पनि क्रप गरेर सही साइज बनाउनु पर्ने हुन्छ। यसको लागि सोही तरिकाबाट पेन खोल्नुहोस्। त्यसपछि यहाँ म न्यू फाइल खोल्छु। न्यू फाइल खोलेको छु। फेरि म यहीँ क्लिक गरेर यहाँ ओपन भनेको छ। अब आफूले खिचेको, आफूले सही गरेको फोटोलाई यसरी सेलेक्ट गरेर पेनमा ओपन गरिदिने। ओपन भइसकेपछि यसरी देखा पर्यो भने अब यहाँ रोटेट भनेको छ, यसमा क्लिक गरेर यसलाई यसरी सिधा बनाउनुहोस्। त्यसपछि फेरि यहाँ सेलेक्ट भनेको छ, सेलेक्टमा क्लिक गर्नुहोस्। सेलेक्टमा क्लिक गरिसकेपछि रेक्टेङ्गुलरमा क्लिक गरेर यसलाई आफूलाई आवश्यक पर्ने जति यसरी सेलेक्ट गर्ने हो। यसरी सेलेक्ट गरिसकेपछि अब फेरि यसलाई राइट क्लिक गर्ने, त्यसपछि कपी भनेको छ, कपीमा क्लिक गरेर कपी गर्ने यसलाई। त्यसपछि फेरि यहाँ क्लिक गर्ने, त्यसपछि न्यू फाइल खोलिदिने। यसरी खोलिसकेपछि डन सेभमा क्लिक गर्ने। त्यसपछि अब यहाँ जुन हामीले कपी गरेको इमेजलाई पेस्ट गरिदिने। यसरी पेस्ट गरेको इमेज आइसकेको छ। अब यहाँ क्रप भनेको छ, क्रपमा क्लिक गरिदिने। क्रपमा क्लिक गरिसकेपछि अब यसलाई सेभ गरिदिने, यसमा क्लिक गरिदिने हो। त्यसपछि यहाँ सेभ एज भनेको छ, सेभ एजमा कर्सर ल्याएपछि यहाँ JPEG फर्मेटको हुनुपर्छ, त्यसैले यहाँ JPEG फर्मेटमा सेलेक्ट गरिदिने हो। त्यसपछि अब यहाँ नेम के नेम दिने हो, राख्ने हो, जस्तै न्यू वान भनेर मैले नाम टाइप गरेँ। त्यसपछि सेभ गरिदिन्छु म। यो सेभ भइसकेको छ। अब यो ठिक छ कि छैन भनेर एकपल्ट भर्खरै क्रप गरेको इमेज यहाँ आएको छ। अब यसको प्रोपर्टिजमा हेरौँ। प्रोपर्टिजमा डिटेल्समा हेर्नु पर्यो। त्यसपछि यहाँनिर अब आइटम हेर्ने, JPEG छ, सही छ र यसको केबी पनि 7.29 केबी छ, त्यसैले यो पनि उपयुक्त रहेको छ। अब म फोटो डकुमेन्टको साइजलाई रिड्युस गर्ने तरिकाबारे जानकारी गराउँछु। जब अनलाइन फर्म भर्छौँ, आवश्यक डकुमेन्टहरूको PDF file बनाएर अपलोड गर्न खोज्दाखेरि PDF फाइलको साइज ठुलो भएर अपलोड नहुने समस्या देखा पर्छ र PDF फाइलको साइजलाई घटाउनको लागि जब हामीले कम्प्रेस गर्छौँ, कम्प्रेस गर्दाखेरि साइज त घट्छ, तर के समस्या हुन्छ भने जुन डकुमेन्टको क्वालिटी छ त्यो पनि घटेर डकुमेन्ट बुझ्दै नबुझिने समस्या हुन्छ। यस्तो समस्या नआओस् भन्नको लागि सिधै हामीले आवश्यक डकुमेन्टहरूको साइजलाई रिड्युस गर्ने, रिड्युस गरिसकेपछि बल्ल PDF file बनायो भने हुन्छ। अब म आफ्नो डकुमेन्ट, फोटो आदिको साइजलाई कसरी रिड्युस गर्ने, रिड्युस गरेर देखाउँछु। सबैभन्दा पहिले यो डकुमेन्टको साइज कति छ त हेरौँ। यो डकुमेन्टको साइज जम्मा जम्मी 4.23 MB को रहेको छ र यसको साइज अब म रिड्युस गर्नको लागि फेरि पेन्टलाई खोल्नुहोस्। पेन्ट खोलिसकेपछि यहाँ क्लिक गर्नुहोस्। त्यसपछि ओपन भनेको छ, यहाँ ओपनमा क्लिक गरेर जुन डकुमेन्टको साइज रिड्युस गर्ने हो सोही डकुमेन्टलाई सेलेक्ट गरेर पेन्टमा ओपन गरिदिनुहोस् र यो डकुमेन्ट पेन्टमा ओपन भइसकेको छ। अब रिसाइजमा क्लिक गर्ने हो। रिसाइजमा क्लिक गरिसकेपछि यहाँ जुन 100 छ, 100मा तपाईँले 50 राखे पनि हुन्छ अथवा 25 राखेर हेरौँ। यो डकुमेन्ट अब रिड्युस भएको छ। हेरौँ, अब यसलाई सेभ गरौँ, कतिको भएको छ। अघि नै 4.23 MB को थियो। सेभ, त्यसपछि डकुमेन्ट 2 भनेर नाम दिएँ यसलाई, सेभ। यो सेभ भइसकेको छ। अब कतिको साइज भएको छ हेरौँ। भर्खरै बनाएको डकुमेन्ट 2 हो। यसको प्रोपर्टीमा हेरौँ, त्यसपछि डिटेल। जुन अघि नै यसको साइज कति थियो, 4.23 MB को थियो, अहिले रिड्युस भएर कतिमा झरेको छ, 134 KB मा झरेको छ। यसरी तपाईँले कुनै पनि डकुमेन्ट, फोटोहरूको साइजलाई रिड्युस गर्न सक्नुहुन्छ र सजिलै अनलाइन फर्म भर्न सक्नुहुन्छ। यसरी डकुमेन्टहरूको साइजलाई रिड्युस गरेर तपाईँले यी डकुमेन्टहरूलाई PDF मा कन्भर्ट गर्नुहोस्। PDF मा कसरी कन्भर्ट गर्ने भन्ने बारे मैले जानकारी गराइसकेको छु। उक्त भिडियो हेर्नुभएको छैन भने भिडियोको मुनि लिङ्क पनि छ, तपाईँले हेर्न सक्नुहुन्छ। उक्त भिडियो पनि तपाईँले अब बनाउनु भएको जुन PDF को फाइलको साइज एकदमै सानो हुन्छ र तपाईँले सजिलोसँग अपलोड गर्न सक्नुहुन्छ। हस् त आजको यो भिडियो यति नै। आजको यो भिडियोबाट मैले अनलाइन एप्लिकेसन फर्म भर्नका लागि फोटो कसरी क्रप गर्ने, सिग्नेचर कसरी तयार गर्ने र साइजहरू कसरी रिड्युस गर्ने भन्ने बारे जानकारी गराएको छु र मलाई आशा छ यो भिडियो तपाईँको लागि उपयोगी बनेको छ। साथै फोटोको ब्याकग्राउन्ड रिमुभ गर्न चाहनुहुन्छ भने मैले भिडियो बनाएको छु, उक्त भिडियो पनि हेर्न सक्नुहुन्छ। भिडियोको डिस्क्रिप्सनमा लिङ्क दिएको छु। आजको यस युट्युब च्यानललाई मन परेको छ भने कृपया यो भिडियोलाई लाइक गर्नुहोस् र साथीहरू माझ पनि सेयर गरिदिनु होला यस भिडियोलाई। साथै यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर मलाई सपोर्ट गर्नुहोला। आगामी दिनहरूमा पनि यस्तै खालका नयाँ भिडियोहरू लिएर आउने बाचाका साथ यस भिडियोबाट म पनि छुट्टिन्छु। हस्त नमस्कार, सेवारो।